त्यो बन्द गरौँ न,
होइन सुन्नु न, होइन, बन्द नगरौँ।
प्लिज बन्द गरौँ।
अहिले तपाईँको अगाडि कसम चाहिँ म डिलिट गरिदिन्छु। नै हाम्रो कानुनी परामर्श
कानुनी परामर्श भन्दा त्यो भिडियो नलिनु होला।
ल फर्म होइन, यो दिपकले नै भनेर हो।
होइन, मेरो नलिनु होला हजुर।
ठिक छ, अहिले तपाईँकै अगाडि डिलिट गरौँला, केही भएन,
त्यो चाहिँ भिडियो नराखौँ है।
भिडियो नराखौँला। सुन्नुहोस् न।
सुन्दिनँ म, बिल्कुल सुन्दिनँ। तपाईँ get out, get out, get out, get out, get out.
झन्डै हार्ट एट्याक आयो।
हेलो नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णलाई आयुष स्टेसनको अर्को एउटा नयाँ सरप्राइजमा। यो सरप्राइजको लागि आज र म हामी काठमाडौँमा छौँ। पछिल्लो समय ड्राइभर आफै, एडिटर आफै, कथा सोच आफै, हरेक चिज आफै आफै होइन। तर ठिक छ, यो गर्दाखेरिको मजा बेग्लै भइराखेको छ। आश अनि म, आशलाई आफ्नो छोरा जस्तै मान्छु मैले होइन, माया गर्छु। अनि बिचरा उसको हातमा त्यो प्रब्लम छ नि त। अनि यो सरप्राइजको लागि हामी चपली जाँदैछौँ होइन, बुढा नीलकण्ठ। बुढाको माया बुढीको लागि। अनि कस्तो खालको माया भन्दाखेरि उहाँहरू चाहिँ सिपमा पहिला काम गर्नुहुन्थ्यो दुवैजना होइन। सिपमै लभ पऱ्यो, सिपमै माया बस्यो, सिपमै प्रेम भयो होइन। अनि जब ठुलो नानी भयो त्यसपछि ब्याक टु नेपाल भाउजू, अनि हाम्रो दाजु चाहिँ सिङ्गापुरमै है। यो कथा। अनि उहाँहरू चाहिँ 2-3 महिना भएर बोलचाल भएको छैन। किन भन्दाखेरि दाजुले चाहिँ मेरो भिडियो हेरिराख्ने, म चाहिँ आयुषकै माध्यमबाट, आयुष स्टेसन टिमकै माध्यमबाट सरप्राइज दिन्छु, त्यो भएर म बोल्दिनँ भनेर नबोलिकन बस्नु भएको छ। अनि मैले चाहिँ आज धेरै पछि फेरि जसरी हुन्छ मेरो बुढीलाई रुवाइदिनु भनेछ होइन। रुवाउनको लागि त के गर्नु पऱ्यो भन्दाखेरि डिभोर्सै हान्नु पऱ्यो होइन। अब त्यही स्टोरी गर्दैछु, त्यही स्टोरी गर्नको लागि आज र म जाँदैछु। अब हेरौँ भाउजूको रियाक्ट कस्तो आउँछ, भाउजू रुने हो कि हाँस्ने हो कि होइन, मलाई कराउने पो हो कि अस्तिको जस्तै बोरा उचालेर हान्ने पो हो कि होइन, जे पनि हुनसक्छ। अनि नेपालभरि हामी सरप्राइजको लागि पुगिराखेको नै हुन्छौँ। तपाईँहरू पनि यस्तै सरप्राइज दिन चाहनुहुन्छ हामीलाई माध्यम बनाएर भने हामीलाई सम्झन सक्नुहुन्छ। 9856020181, 9856020181 भाइबर वाट्सएपमा तपाईँ म्यासेज गर्न सक्नुहुन्छ। हामी नेपालको जुनसुकै कुना काप्चामा पुगेर मनसँग मन जोड्ने काम गर्छौँ। गाडी पनि चलाइराखेको छु, ओपनिङ पनि गरिराखेको छु। गङ्गोबु चोक जाममा आयो एकछिन, अब ठिक छ। कहीँ रुनुहुन्छ, कहीँ हाँस्नुहुन्छ, कहीँ हामीलाई झडाम्म कराउनुहुन्छ। आज कसरी हुन्छ भाउजूलाई रुवाउने चाहिँ हाम्रो प्रयास हो। अब छोरीलाई थाहा छ होइन, छोरीसँगै कन्ट्याक्ट भएर हामीले औ धन्नै ठोकिएको यार, हतार नगरौँ होइन। अनि त्यस्तो हुन्छ। त्यही भएर चाहिँ हेरौँ अब कथा वस्तुले कस्तो मोड लिन्छ भन्ने कुरा हो। अब श्रीमानको माया श्रीमतीको लागि दिँदाखेरिको यो मुमेन्ट्स क्याप्चर हामी गर्छौँ। खास हिजो गर्ने भनेको हिजो पनि हामी पुगेको लोकेसन, तर भाउजू घरमा नहुनुहुँदो रहेछ। त्यो भएर चाहिँ आज अब साँझै भए पनि गर्ने भन्ने हिसाबले नानीसँग हामीले प्लान गऱ्यौँ। अनि त्यो भएर अब चाहिँ हामी हिँड्दैछौँ मनसँग मन जोड्नको लागि। लभ इमोसन मुमेन्ट्स कैद गरेर दिने हाम्रो काम तपाईँको लागि है। तपाईँहरूको माया, तपाईँहरूको सपोर्ट यति पाइराखेको छु। Thank you so much, त्यसको लागि धेरै धेरै धन्यवाद। आश कस्तो होला? राम्रै, यस्तो भच्याक खतरा हुनु पर्यो। कस्तो राम्रै हुने पऱ्यो, खतरा हुनु पर्यो, खतरा हुनु परेन। अनि राम्रै मात्रै भएर त हुँदै भएन नि भाइ यार, खतरा हुनु पर्यो। खतरा गर्ने हो हामीले, मनसँग मन जोड्ने हो। रुवाउने हँसाउने सब चिज हुन्छ नि त हाम्रोमा, हो कि होइन भाइ?
तिमी चाहिँ दिनभरि कहाँ गएको त? ल, श्रीमानको माया श्रीमतीको लागि लिएर हामी जाँदैछौँ छपली, छपली हाइट भने जस्तै है। खतरा गर्नुपर्छ है आज है। ओके ल आइपुग्यो। बाबा छोरी दुईजनासँग म्यासेज भइरहेछ। अब त्यही हो होइन। बवाल खिच है। के के हो? ओहो यहाँ त थर्ड फ्लोर माथि होला यार। ठिक छ, जाउँ न। ओ 89 होइन भन्छ त, अर्कै घर छिर्यो क्या हो? यामा ल यो त 89 हो त यार। कहाँ छिर्यो त म? के त हो? अच्छा यो त 89 हो नि त, कहाँ छिर्यो त यार? आफै चाहिँ यो के यो हो? तनाव भयो त यार, पानी पऱ्यो फेरि यार यस्तो यार। ल नानीले फेरि फोनै माथि आउनु न, स्टिलको गेट माथि आउनु अनि त्यही ढोका छ। स्टिलको गेट अब कहाँ हो यार स्टिलको गेट यार? अब यो घर कुन घर हो, कुन घर हो यार? दिपक सर कुन घर हो, कुन घर हो यो हो?
हजुर, तपाईँ छिर्नु भएकै घर हो?
अनि स्टिलको गेट यही हो,
घर
यही हो
यही घर हो मेरो। अँ, यही घर हो।
थर्ड फ्लोरमा 89।
89 घर नम्बर 89।
अँ ओके ओके, डन डन।
89 यही घर हो। यही घर हो मेरो।
यत्तिकै बस्नुहुन्छ?
माथि हुन्छ।
ल नबोलिकन बस्नु। घर त सही नै छिर्या रहेछ। नानीले पो कन्फ्युज बनाइदिनु भयो त, छोरीले कन्फ्युज बनाइदिनु भएको। घर त सही छिर्यो। यो first floor, second floor, third floor. स्टिलको गेट। अच्छा एक्सक्युज मी, घरमा को हुनुहुन्छ होला? दिपकको घर हो यो? दिपकको भित्र? ए हस् हुन्छ। को हुनुहुन्छ? दिपकको वाइफ? ए हजुर, तपाईँलाई खोज्दै हो म।
तिमी चाहिँ?
म छोरी।
ए छोरी, कतिमा पढ्नुहुन्छ?
म अहिले 12मा।
ए 12।
12 सकाएको भनौँ।
हजुर नमस्कार।
नमस्कार, आउनु न एकछिन कुरो गर्नु थियो।
ए के को भिडियो लिनु लाग्नुभयो?
आउनु न, म भन्छु सबै कुरा डिटेलमा।
ए होइन नि, यसो अब फेरि नसोधिकन भिडियो लिनु।
होइन, सबै मलाई दिपकले नै पठाउनु भएको हो।
अहिले भर्खरै
मलाई त एक हप्ता हामी कुरा गरेको त एक महिना भयो।
कहाँ बस्नुहुन्छ?
म मैपी,
मैती। के कम्पनी?
म चाहिँ त्यो कम्पनी भन्दा नि हाम्रो नै हाम्रो कानुनी परामर्श
घर जग्गा बिक्री कम्पनी। कानुनी परामर्श भन्दा भिडियो नलिनु होला।
ल फर्म होइन, यो दिपकले नै भनेर हो।
होइन, मेरो नलिनु होला हजुर।
ठिक छ, अहिले तपाईँकै अगाडि डिलिट गरौँला, केही भएन,
त्यो चाहिँ भिडियो नराखौँ है।
भिडियो नराखौँला। सुन्नुहोस् न, केही भएन,
होइन सर, यो भिडियो डिलिट गरिहाल्नु न। मलाई त्यो उहाँसँग मलाई केही भन्नुभएको छैन होइन।
मलाई भन्नुभएको छ, म तपाईँलाई अहिले कुरा पनि गरौँला, केही भएन।
त्यो पहिला भिडियो लिनुभन्दा पहिला अफ गरेर त्यसलाई डिलिट गरेर अनि कुरा गर्नु नि त।
होइन, कुरा गरौँ त्यसपछि डिलिट गरौँला।
मलाई केही नै भन्नुभएको छैन क्या, म त एकैचोटि सक भएँ क्या।
सक्ड होइन, तपाईँ अब कोमामै जानुहुन्छ कुरा सुन्नुभयो भने। त्यो भएर
घर बिक्री गर्न खोजे हो, म बिक्री गर्नु चाहन्न, त्यति हो। फेरि उहाँले
घर नबेच्ने
सक हुन चाहनुहुन्छ भन्नुहुन्छ, अब घर बिक्री गर्ने सोचैमा छैन।
किन? पैसामा कुरा मिलेन कि?
बस्नु न बस्नु।
ठिक छ, पैसामा कुरा मिलेन कि के भयो?
के भन्नुभएको छ उहाँले चाहिँ?
उहाँले चाहिँ मलाई घर बिक्रीको लागि पठाउनु भएको चाहिँ होइन है।
ए
हामी कानुनी परामर्श भनिसकेपछि होइन, घर लेनदेनको कुरा त हाम्रो विषयभन्दा छुट्टै गयो।
छुट्टै भयो।
त्यो भएर यो भिडियो रेकर्ड गरेको, उहाँले नै रेकर्ड गर्नुहोस् भनेर गरे हो।
ल अनलाइन छन् कि छैनन् एकचोटि हेरौँ।
तपाईँलाई आपत्ति हुन्छ भने म डिलिट गरौँला, त्यसमा कुनै कुरो भएन।
होइन, मलाई के इन्फर्मेसन छैन, अचानक भिडियो लिँदाखेरि कोही पनि केटी मान्छे दुईजना।
होइन होइन, त्यो त मैले सहज बनाइदिएछु त तपाईँलाई। तपाईँलाई आपत्ति छ भने म डिलिट गरिदिन्छु जाने बेलामा, त्यसमा त समस्या भएन नि। म
तपाईँले डिलिट गर्नुहुन्छ, मलाई थाहा हुन्छ, त्यहाँ रेकर्ड बस्छ, अनेक हुन्छ नि अहिलेको समयमा त।
बस्दैन बस्दैन, हाम्रोमा चाहिँ बस्दैन, किनभने एकचोटि क्यामेराबाट डिलिट छिन।
न मैले चिनेको छु, फोन नम्बर दिनुभएको थियो कि थिएन? मेरो यहाँ मेरो फोन नम्बर दिनुभएको थियो कि थिएन?
तपाईँको फोन नम्बर छ, नानीको फोन नम्बर छ, नानी +2 सकेर बस्या भन्ने सबै इन्फर्मेसन छ मलाई।
अनलाइन छैन नि।
खास कुरा के हो भन्दाखेरि
एउटा इन्फर्मेसन त उहाँबाट गर्नुपर्छ नि त, यस्तो हुँदैछ, यस्तो भनेको छु, यस्तो गरेर आउँदै हुनुहुन्छ भनेर।
ठिक छ, अहिले म आएँ, म कुरा गरेँ, कलै हाम्रो बातचित सबै भयो भनेर तपाईँलाई भिडियो कलै गराइदिउँला।
होइन, उहाँ ड्युटीमा हुनुहुन्छ होला, कुरा गर्नै मिल्दैन। उहाँको 10-11 बजे, राति 12 बजे 1 बजे कति बजी सक्ने। त्यो यस्तो पनि हुँदो रहेछ क्या।
तपाईँहरू अब
होइन, कुनै पनि कुरा फोनमा चाहिँ हुन्छ नि त। अब मैले त हजुरलाई चिनेको छैन होइन।
छैन, हामी त कानुनी परामर्श भयो, हाम्रो त कामै यही भयो। कसैले हामीलाई काम अराएपछि हामीले त्यो काम गर्नुपर्छ।
भाइ त्यो बन्द गरौँ न,
होइन सुन्नु न, होइन होइन होइन, बन्द नगरौँ।
यो चाहिँ बन्द गरौँ।
अहिले तपाईँको अगाडि कसम चाहिँ म डिलिट गरिदिन्छु,
होइन, म कुरै गर्न चाहन्न, त्यो बन्द गर्नुहुन्छ भाइले, बन्द गर्नु। ए भन त,
के को लागि हो?
बाबालाई म पठाउँछु। यदि तपाईँले नाइ
कानुनी परामर्श भनेको चाहिँ के हो?
कानुनी परामर्श भनेको के होला त?
मतलब अब घरमा चाहिँ त्यस्तो केही अप्ठ्यारो त परेको छैन, कानुनी परामर्श
सायद तपाईँहरूको ठट्याक ठुटुक केही थियो कि, बोलचाल नभएको केही भयो थियो कि, हरेक चिज हुनसक्छ।
त्यस्तो पनि छैन, केही पनि भएको छैन।
उहाँले चाहिँ मलाई के भन्नुभयो भन्दाखेरि हाम्रो चाहिँ कानुनी परामर्श मैपीमा हो, हामीले चाहिँ अब विवाह पनि गराइन्छ, सम्बन्ध विच्छेद पनि गराइन्छ, बुझ्नुभयो नि है।
ए ए अँ बुझेँ, हजुर
अनि उहाँले चाहिँ ल आयुषजी अब मेरो यस्तो यस्तो हो, म चाहिँ अब नेपाल आउन चाहिँ म सक्दिनँ, म यहीँ बसेर कसरी सम्बन्ध विच्छेद गर्न सक्छु, यदि त्यस्तो पोसिबल छ भने मेरो सम्बन्ध विच्छेद गराइदिनुहोस् भनेर भन्नुभयो।
हजुर अँ अँ
त्यो कुरा गर्न आएको, त्यो भएर रेकर्ड गरे हो
के हो यो?
मलाई के थाहा, के थाहा बाबाको के हो, मलाई मसँग कुरा भएको छैन भनिरहेको छु त, 2 दिन भयो।
है। कुरा चाहिँ त्यो हो, त्यो भएको हिसाबले हामी आएको, त्यही भएर रेकर्ड गरेको। हामीले पनि यो रेकर्ड गर्नुपर्छ, हेर्नुहोस् होइन। हामीले त अब पैसा लिने, अब काम गर्ने हो, अरू केही पनि होइन, हो कि होइन ल भन्नु न, हाम्रो बिजनेस हो होइन। अब तपाईँहरूको ठट्याक ठुटुक के थियो कसो थियो त्यो मलाई थाहा भएन। म अब नेपाल नआइकन मेरो सम्बन्ध विच्छेद तपाईँहरूले गराउन सक्नुहुन्छ भने गराइदिनुहोस् भन्ने उहाँको कुरा हो।
त्यो पहिला त फोन गर्नुपर्छ नि त दाइ, आउनुभन्दा अगाडि एकपल्ट।
होइन होइन, त्यो त तपाईँहरूतिर त मलाई थाहा भएन नि त।
अनि पहिला एन्ट्री हुनु घर आउनुभन्दा त एकपल्ट फोन त गर्नु।
मैले इबाको नम्बर, छोरीको नम्बर भनेर मलाई दाइले दिनुभएको थियो।
अनि छोरीलाई फोन आयो त?
मैले गरेँ, फोन गरेर अनि उसले चाहिँ यहाँनिर हो भनेपछि म त्यसरी आएको हो।
त्यसरी एकैचोटि इन्फर्मेसन कसरी दियो नबुझी?
होइन, मैले उसलाई चाहिँ ढाँटेको थिएँ, म त्यहीँ आइसकेपछि सबै डिटेल्स भन्छु भनेर। बिचरा उसको त गल्ती छैन। होइन।
अलि मलाई यस्ता कुराहरू अलिकति चित्त बुझ्दैन। हेर्नु, कसरी डिभोर्स गर्ने, कसरी के गर्ने भन्ने कुराहरू कानुनी परामर्शबाट आउनुभयो होइन।
हजुर
यसमा चाहिँ म के भन्न चाहन्छु भने उहाँ नेपाल आउनुहुन्छ, उहाँ आइसकेपछि हामी कुरा गर्छौँ, के गर्छौँ त्यो त हाम्रो कुरा हो।
हजुर हजुर। उहाँको कुरै त्यही हो कि अब नेपाल नआइकन उहाँले त्यहीँबाट गर्न चाहनुभयो कि
अब म उहाँ नेपाल नआइकन म यहाँबाट के डिभोर्स गर्ने प्रोसेसै अगाडि बढ्दिनँ।
मिल्छ, तपाईँले चाह्यो भने मिल्छ।
अनि म बढ्दिनँ नि त। अहिले मलाई बढ्नु नै छैन। मलाई अहिले डिभोर्स गर्ने अगाडि बढ्नु मेरो केही पनि इच्छा छैन, किनभने
उहाँले चाहिँ सबै कुरा भन्नुभएको थियो, हामी सँगै क्रुजमै काम गर्थ्यौँ, यसरी लभ पऱ्यो, यस्तो भएको भनेर डिटेल्स सबै उहाँले भन्नुभएको थियो मलाई।
के भयो दिपकलाई
थाहा छैन है, मलाई थाहा थिएन है मामा।
अचम्म लाग्यो मलाई त झन्। होइन, यस्तो गरेर यो रेकर्ड लानु भनेको त नि यो not a joke सानो,
मैले त्यो मास्क लगाएको भएर तपाईँले मलाई ऊ भन्नुभयो होइन, अब डिभोर्सको कुरा
यो त यसरी रेकर्ड लानु भनेको त कानुनी परामर्श भन्ने ठाउँमा यसरी रेकर्ड लानु भनेको त not a joke.
त्यही त।
यो गर्नु भनेको बेटर होइन, किनभने
तर हामीले चाहिँ खिच्नुपर्छ, किन भन्दाखेरि हाम्रो चाहिँ काम हो। इफ तपाईँलाई ह्याम्पर हुन्छ भने हामीले डिलिट चाहिँ गर्छौँ।
मलाई ह्याम्पर हुन्छ।
अनि त्यो भन्दा म तपाईँलाई जानुभन्दा अगाडि गरिदिन्छु, त्यसमा त
मलाई ह्याम्पर पर्ने काम प्लिज नगरिदिनु होला। मलाई तपाईँको सबै डिटेल दिनुहोस् त, कहाँको, मलाई सबै लेखेर सबै टिप त।
गर्दिनँ। होइन, पहिला त तपाईँ आफ्नो बुढाको कुरा गर्नु न, बुढाले मलाई यहाँ पठाएर म
म बुढाको कुरा के गर्नै चाहन्न के, किनभने कुनै पनि ठुलो मिसअन्डरस्ट्यान्डिङ हाम्रो भएको छैन।
यही घर बेच्ने कुराले हो त,
एउटा यो घर चाहिँ बेचौँ भनेको थियो, म चाहिँ बेच्न चाहन्न थिएँ, यो कुराले पनि होइन।
यही कुराले हो।
अब उहाँलाई उहाँ बाहिर बस्नुहुन्छ, म पनि अफिसमा, म पनि सँगै बसेँ, म यहाँ काम गर्छु, अहिले काम गर्छु, तर त्यस्तो नो केही पनि भएको छैन, त्यति ठुलो इस्यु केही पनि भएको छैन, यति साह्रो नि कानुनी परामर्शमै जानुपर्ने त्यति ठुलो केही भएको छैन।
तपाईँ पनि त बाहिरै बस्नुभयो नि। हो।
लगभग उहाँ 1.5 महिना 2 महिनामा आउँदै हुनुहुन्छ होइन, उहाँ 1.5 महिना 2 महिना।
हिजो कहाँ हुनुहुन्थ्यो हजुर?
हिजो भन्नाले
हिजो
हिजो त म अफिसबाट आएको होइन 7:30 बजे। हिजो अफिसबाट आयो 7:30, अफिसमै थिएँ म 6:30देखि मेरो 6:30 बजीसम्म ड्युटी। किन नम्बर सम्बर दिएर ट्र्याकिङमा राख्नु भएको छ हो?
सबै त्यो अब बाठो मान्छेहरूले त सबै गर्छ नि, गर्दैन?
गर्छ गर्छ, थाहा छ। मेरो नि एउटा कुरा दाइ है, कहाँ जान्छ के गर्छ हर ट्र्याक गर्दा हुन्छ, किनभने म गलत छैन।
है, सफा मनको सब होइन, यति चाहिँ मलाई मन पर्यो, यति चाहिँ मलाई मन पर्यो।
एउटा कुरा म एकदम मलाई ट्र्याक गर, नो प्रब्लम। मेरो मोबाइलमा ट्र्याकिङ राखेको थियो, मलाई थाहा छ, मेरोमा थाहा छ मलाई।
ए तपाईँकोमा राखेछ? ए अँ,
अनि यति साह्रो चाहिँ मान्छेलाई चाहिँ दबाउनु त हुँदैन नि त। It's a life, life हो, उहाँको पनि लाइफ छ।
हो हो हो,
क्रुजिङमा मैले ट्र्याक गर्न सक्छु, को केटीसँग बस्छु हेर्न सक्छु?
अँ अँ, सक्दैन।
सक्दिनँ नि, त्यो त सक्दिनँ मैले। तर उहाँलाई मैले विश्वास गरेँ, तर मलाई यहाँ ट्र्याकिङमा राख्नुभयो। मैले यहाँ के गर्दाखेरि फर्मेट गर्दा के गर्दाखेरि त उड्यो होला सायद, मैले त्यो हटाउन पनि खोजेको होइन।
अँ, त्यसपछि मलाई माध्यम बनाउनु भयो होला।
ओ त्यो रहेछ कारण, त्यहाँ रहेछ कारण।
एक्ज्याक्टली।
अनि कस्तो भयो भने एकछिन ढोका लगाइदेऊ तल, अरूलाई मलाई यो सुनाउनु मलाई जरुरी छैन, किनभने कस्तो भयो भने एउटा कुरा बस्नुहोस् न।
अँ ठिक छ, अरूलाई नसुनाम, अरूलाई नसुनाम। हो हो, हजुर
अनि उहाँले अब यो यसमा ट्र्याकिङ भएन होला, अनि मलाई ट्र्याकिङ माध्यम चाहिँ यो नम्बरमा ट्र्याक गर्नु भनेर दिनुभयो होला।
हजुर।
ए हजुर चाहिँ पुलिस अनुसार
पुलिस होइन के, कानुनी परामर्श, ल फर्म, सम्बन्ध विच्छेद गराउने, सम्बन्ध जोड्ने वकिलको काम हामी गर्छौँ।
भनेपछि मलाई पनि थाहा छैन। फेरि वकिल हो?
तर वकिल चाहिँ म होइन, मेरो चाहिँ अफिस।
कम्पनी चाहिँ कहाँ छ?
हजुर, मैपी,
कम्पनी कहाँ छ हजुर? मैपी नाम के हो? टिप त सानो
मैपी
नाम भन्नु न कम्पनी
सम्बन्ध विच्छेद कम्पनी।
नामै सम्बन्ध विच्छेद।
हजुर,
टिप टिप सबै नोट। सम्बन्ध विच्छेद
सम्बन्ध विच्छेद कम्पनी।
होइन, सम्बन्ध विच्छेद गर्ने चाहन्छन् भने त नो प्रब्लम, केही छैन होइन।
कति वर्ष भयो विवाह भएको?
20 वर्ष छोरी हो, 12
20। इभा छोरी, ओ my God, भनेपछि त 16-17 वर्ष, 18, 16-17।
छोरी हो। र नि मलाई एउटा कुरा सुन्नु, एउटा कुरा भनौँ, उहाँको नम्बरमा एउटा के काम गरिदिनुहोस् भने मेरो मोबाइल कहाँ जान्छ भनेर उहाँको नम्बरमा ट्र्याक गर्न मिल्ने मेरोमा बनाइदिनु।
हजुर भन्नुहोस् न। हजुर
अस्ति के गर्दाखेरि उडेको हो, त्यहाँदेखि उहाँलाई चाहिँ पर्यो होला सायद,
त्यो अब बुढी भइसकेपछि त आफ्नो हरेक चिज बुढाले खोज्छ नि होइन, त्यो माया।
खोज्छ भन्दा पनि मलाई नो प्रब्लम। म कहिलेदेखि ट्र्याक गरिरहनु भएको छ मलाई भन्नु त?
मलाई त एक महिना भयो कुरा भयो, ट्र्याक भन्दा पनि अब हाम्रो कुरा भएको।
ट्र्याक गरेको होइन, कहाँ गएको छु के गरेको छु सबै थाहा पाउनु भएको छ। नो प्रब्लम, म कहीँ पनि गएको पनि छैन।
तपाईँ जानी भयो त यसरी बोल्दै बोल्नुहुन्न के अरे नि, कस्तो कुरा गर्नुभएको हो?
म गलत, मैले नेभर
तपाईँ गलत भएको भए यसरी बोल्दै बोल्नुहुन्न, त्यो त मलाई राम्रोसँग थाहा पाइसकेँ। तपाईँले आ गर्दा मैले अलङ्कार बुझिसकेँ, तपाईँ 100% सही हुनुहुन्छ। तर दिपकजीले किन डिभोर्स खोज्नुभयो भन्ने मलाई अहिले चाहिँ क्वेसन आयो कि के थाहा उहाँको कोही हुनुहुन्छ कि।
उहाँलाई शङ्कै शङ्का कहीँ हिँड्नु हुँदैन। म अलिकति
शङ्का गर्नु चाहिँ माया हो है फेरि है, शङ्का गर्नु चाहिँ माया हो।
माया हो भने डिभोर्सै पुग्नु चाहिँ के हो त?
अब त्यो झन् माया पनि हुनसक्छ
त्यति म त I don't know, के थाहा।
है।
तर मलाई ट्र्याक गरेर नो प्रब्लम। म कुनै होटलमा पनि जान्न, म आफ्नो घर लेमन ट्री हो।
शङ्का गर्नु चाहिँ
हिजो कहाँ हुनुहुन्थ्यो भन्नुभयो होइन, हिजो मेरो बर्थडे हो।
त्यो मलाई सोध्न बर्थडे, ओहो belated happy birthday है।
हिजो मेरो बर्थडे हो। उहाँले thank you. अनि उहाँले मलाई विस गर्नु भएन। अब यो बर्थडेमा पक्कै पनि कसैलाई भेट्न गई कहीँ गई होली भन्ठान लाग्यो उहाँलाई।
ए लाग्यो लाग्यो, बुढाको मनमा त लागिहाल्छ।
म बिहानदेखि ड्युटी छु, 7:30 बजी ड्युटीबाट, मेरो 12 आवर्स ड्युटी छ।
हजुर
म ड्युटीबाट घर फर्केँ। मेरो दिदी मेरो छोरीले मलाई सरप्राइज केक ल्याएकी थिए।
हजुर।
म यहीँ बसेर केक काटेँ, खानासाना खायौँ, दिदी भिनाजुहरू जानुभयो, त्यति हो मेरो हिजोको। ट्र्याकमा कहाँ देख्नुभयो?
भनेपछि बुढाले अब कहाँ गयो, कहाँ गएपछि बुढालाई शङ्का चाहिँ भयो, त्यो एक हिसाबले त्यो माया हो फेरि उहाँको है।
लेमन ट्री देख्नुभयो, गरुड लेमन ट्री केक देख्नु। अब आज कहाँ गएँ?
तपाईँको
आज म यहाँ त्यो हाम्रो
म सोध्नेवालै थिएँ आज कहाँ जानुभएको थियो भनेर।
आज नेसनल आइडी बनाउने हाम्रो छ नि यो नारायणी परिचय नारायणी, त्यहाँ चाहिँ योग मायाको हाम्रो महिला कोषको त्यो महिलाकै ऊ छ नि त, त्यहाँभित्र पनि अफिस छ।
ए नेसनल आइडी भनेको त्यो परिचय पत्र, ठमेलभन्दा यतापट्टि। हजुर।
म अनि योग मायाको आज चाहिँ हाम्रो तिथि श्राद्ध भनौँ न 22, उहाँ चाहिँ समाधि लिएको दिन हो उहाँको। मेरो दाजु योग माया नेउपाने हाम्रो पुर्खाको भनौँ न एउटा हजुरआमा अलि अगाडिको प्रोग्राम थियो, म त्यहाँ थिएँ दिनभरि। म त्यहाँबाट मेरो माइत गएँ हाँडी गाउँ।
हाँडी गाउँ, हाँडी गाउँ भनेको नक्सल, काहीँ नभएको जात्रा हाँडी गाउँमा भनेको
मलाई नो प्रब्लम, म जब कि म एउटा कुरा कस्तो हुन्छ भने आफूले गलत नगरिसकेपछि डराउनु पर्ने कुनै आवश्यकतै छैन। मलाई कुनै डरै छैन।
छैन छैन छैन।
चाहे मलाई आज ट्र्याकिङ लिनुहोस्, चाहे मलाई अझै पनि एक महिना कन्टिन्यू राख्नुहोस्, ए मलाई नो प्रब्लम, एकदम म निर्धक्क, मलाई टाँसिदिनुहोस्, नो प्रब्लम।
बरु चिप्सै शरीरमा डालिदियोस्, बरु ए चिप्सै हालिदियोस्। हजुर
मलाई यहीँ रुममा ल्याएर राखिदिए पनि हुन्छ, मेरो रुममा ल्याएर सिसी क्यामेरा राखिदिए पनि हुन्छ, नो प्रब्लम, मलाई केही प्रब्लम छैन।
हो। यत्तिको तपाईँको कुरा सुन्दाखेरि त तपाईँ जतिको वाइफ त कसैले पनि पाउँदैन, तर उसले डिभोर्स किन चाह्यो भन्ने कुरा हो मलाई चाहिँ।
उसलाई केमा चित्त बुझ्दैन अब त्यो
तपाईँ जतिको वाइफ यत्तिको मसँग यसरी कुरा गरिरहनु भएको छ, मलाई चिप्सै हालिदियोस्, मलाई सिसी क्यामेरै हालिदियोस्, जेसुकै हालिदियोस्, नो प्रब्लम भनेपछि उसलाई के चाहिँ भयो?
नो प्रब्लम, नो प्रब्लम, मलाई केही प्रब्लम छैन। त्यो त थाहा छैन। अब यो यस्तो भयो, यो ट्र्याक गरेको चाहिँ मेरो त उड्यो, उसले हेर्नु पाएन।
ए उड्यो फर्म्याट ए,
अब यसलाई उसलाई के शङ्का भयो भने चाहिँ अब चाहिँ बन्द गरेर ऊ चाहिँ हिँडी भन्ने भयो, त्यति हो।
तर त्यो तपाईँको मनमा त हुँदै होइन, किनभने बच्चा छ।
छैन, काहीँ काहीँ हिँडेको छुइनँ। छोरीलाई थाहा छ, म काहीँ नाइट बस्नु गयो भने छोरीलाई लिएर जान्छु, म एक्लै हिँड्छु।
ए नाइट बस्दा पनि है?
म साथीहरूकोमा ती नाइट बस्दा ती उति पासीकोट ती नाइट बस्दा त म छोरी र म सँगै गएर बस्छु।
अच्छा, पासीकोट हो है बा, हो कन्फर्म?
ओभर नाइट गएर काहीँ पनि एक्लै गएर बसेको छैन म, छोरी बेगर।
उसले चाहिँ मलाई एउटा केटीको फोटो देखाइदिनु भन्थ्यो क्या,
केटीको
भन्नाले ऊ र क्रुजमा भएको, अनि मलाई त्यो फोटो नि पठाएको छ, मैले त्यो फोटो नि लिएर आएको छु तपाईँलाई देखाउनु। देखाऊँ
ए देखाइदिनु हुन्छ, केही हुन्न,
फेरि अप्ठ्यारो के फेरि बुढा अर्का केटीसँग देखेको त झ्याउ होला नि,
केही हुन्न, नो प्रब्लम, मलाई केही छैन।
फेरि उहाँले देखाइदियो भनेको है मलाई फेरि।
ए उसँग चाहिँ अब बिहा गर्नु अगाडि बढेको,
दिपकले अब डिभोर्स गरेर तपाईँलाई बिहा गरौँला भन्ने कुरा।
उता बिहा गर्न उसँग ए हुन्छ कि नो, एकदम एकदम मलाई केही फरक पर्दैन,
अँ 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 देखाइदिउँ है, देखाइदिउँ त, खोल्यौ त भाइ, देखाइदिउँ, केही छैन।
केही फरक पर्दैन मलाई।
अब तपाईँले नै देखा, मलाई चाहिँ अप्ठ्यारो लागिरहेको थियो तपाईँको यो कुराहरू सुनिसकेपछि, किनभने तपाईँ यति मजाको हुनुहुँदो रहेछ, उसले किन शङ्का गर्यो भनेर।
होइन होइन, नो।
मैले त अब दिपकलाई पो मलाई त दिपकलाई देखेर पो टेन्सन भइरहेछ, किन यस्तो राम्रो वाइफलाई उसले डिभोर्स दिन खोज्दैछ भनेर, जब कि तपाईँ चिप्सहरू सबै उ गर्दै कि फोन हान्नु न एकचोटि दिपकलाई, अनलाइन छैन एउटा के बोलचालै छैन क्या?
छोरी हेर्नु, छोरीको अगाडि बोलिरहेको छैन, अनलाइन भएको भए मेरोबाट त उठाउँदैन। होइन, यस्तो कि अब एक दिन डिनर गर्दाखेरि ड्रिङ्क्स गरेर आइयो नि त।
ए तपाईँले कि उसले?
मैले ड्रिङ्क्स गरेर आएँ, बियर होइन, मैले त्यही हल्का बियर खाएर आएको थिएँ।
ए अँ, के खानुहुन्छ ब्रान्ड चाहिँ? जे नि चल्यो बियर। अँ हजुर।
साथीभाइसँग बस्दाखेरि खाउँ न त भने ड्रिङ्क, अब केटी पनि केटाहरूसँग त्यो मन परेन।
ए त्यो उहाँलाई मन परेन।
त्यहाँदेखि चाहिँ उहाँ
त्यो त कियर हो नि त फेरि, त्यो त कियर हो नि त बुढाको।
त्यसमा त मैले कतिचोटि मेरो मेसेज हेर्नु त कतिचोटि सरी भनेर कतिचोटि मलाई गिल्टी,
ए सरी भन्नुभयो। ए त्यो भए चाहिँ फेरि दिपकको कमजोरी है। फेरि सरी भनिसकेपछि हो गल्ती गर्नु मान्छेबाट गल्ती हुन्छ, तर त्यसलाई रियलाइज गर्नु ठुलो कुरो हो।
मैले नि मलाई गिल्टी फिल भयो छोरी म त्यहाँदेखि छोरीलाई सोध्नु त्यहाँदेखि बाहिर गएर खाएको छु, खाएको छैन। फेरि
ए बियर चाहिँ हानिदिनु भएको, दन्काइदिनु भएको
त्यो दिन होइन, खाएर त्यस्तो मर्ने गरेर लड्ने गरेर पनि होइन, खाइसके पछाडि आएर गफ गर्दाखेरि त हल्का देखियो लर भरियो।
एक गिलास जिब्रो लरभरियो।
त्यति भएपछि उहाँलाई चाहिँ मन परेन, उहाँ ड्रिङ्क्स गर्नुहुन्न। अब मलाई भोलिपल्ट एकदम गिल्टी फिल भयो अनि मैले भनेँ सरी भनेँ, म आऊ सँगै बसौँ, अब छुटेर नबसौँ पनि सबै मेसेजमा छ।
सरी भन्नु। ए पहिल्यैदेखि यो कुरा त भएको,
ल धेरै भयो, यो एक महिनै भयो,
फेरि मलाई पनि कन्ट्याक्ट गरेको एक महिनै भयो क्या।
ठ्याक्कै एक महिनै भयो, एक महिना अलिक बढी भयो।
कस्तो ए त्यो बियरको कुराले उहाँलाई तनाव भयो।
त्यो पछाडि चाहिँ उहाँले चाहिँ ट्र्याकिङ पनि भेट्नु भएन होला, अब हिँडी कतै गयो अब कसैसँग छ भन्ने भयो होला,
अँ त्यो उसको कालो मन भयो, तपाईँको त सफा मन थियो।
कालो मन भयो। मेरो छैन, म साथी बनाउँछु, मलाई एकदम म फ्रेन्ड बनाउन म एकदम माहिर, म साथी बनाउँछु तर मबाट गलत काम हुँदैन।
हो हजुर, गलत काम हुँदैन।
मेरो गलत काम भेट्टाऊ, मलाई मार, मार त्यहीँ छिनाऊ, मलाई नो प्रब्लम, तर मेरो गलत भेट्टाऊ।
मलाई जे पनिसमेन्ट दिए पनि देऊ,
साथीभाइ भन्छ, हाँसिन्छ, बोलिन्छ, केटा मान्छे साथी हुँदैन,
ठिक छ, त्यो त पाइयो, त्यो त पाइयो, हुन्छ, किन नहुने, गलत नियत राख्नु भएन त्यो।
कहिले बोलिँदैन, हाँसिँदैन, गलत नियत कहिले पनि हुँदैन। एज अ म एकदम फ्रेन्डली छु, अलिकति फ्रेन्डली भएर बोल्छु।
हजुर,
हामी बुढाबुढी हुँदा पनि भाउजू भाउजू भनेर मलाई नै खोजिरहेको हुन्छ, दाइलाई खोजिरहेको हुँदैन बढी। अनि कहीँ जानु पऱ्यो भने भाउजू तिमीलाई खोजिरहेको छ, तिमी हिँड।
तपाईँलाई अहिले डिभोर्सको कुरा आउँदाखेरि मन सिरिङ्ग झसङ्ग चसङ्ग भछ कि भएन
म त झसङ्ग होइन, म चकित भएँ हुन चाहिँ, म चकित होइन, उहाँ चाहनुहुन्छ भने नो प्रब्लम।
कि अब गर्छु नै हो कि होइन?
अब उहाँलाई नै बस्नु इच्छा छैन भने त जबरजस्तीको जिन्दगी त चल्दैन नि त।
त्यसमा त झन् फेरि खटपट आउला नि त, तपाईँ यति इजिली तरिकाले मान्नु भएपछि त।
होइन, इजिली तरिकाले त म मान्दिनँ होइन, म कुरा त गर्छु।
अँ
अहिले त ओके त भनेको छैन नि त म डिभोर्सलाई, कहाँ ओके गरेको छु त, मैले अघि भनिनँ
ए भन्ने छैन, त्यो चाहिँ हो। त्यो फोटो देखाउन बाँकी नै छ मैले, त्यो फिलिपिनी कि के रहेछ एउटा, त्यो फिलिपिनीसँग यसो क्रुजमा ल यो चाहिँ फोटो देखाइदिनु न, उसले पनि चिन्छ यसलाई।
फोटो।
तपाईँसँगै काम गर्दा देख्नु भएन र?
होइन, फिलिपिनोले पहिला एक दुईजनाले मन पराउँछ भन्ने चाहिँ अरूबाट सुन्थेँ मैले,
ए त्यही एक दुईजना मध्येको एक दुईजना होला।
होला सायद। ठिकै छ, नो प्रब्लम। के भयो त अनि?
कस्तो मान्छे ह्यान्डसम हुनु पनि गाह्रो छ हो है, अब केटा मान्छे ह्यान्डसम हुनु पनि गाह्रो छ।
हो नि, ठिकै छ, केही छैन।
ठिक छ, अब लम्ब्याइन मैले, छिटै म फोटो देखाइदिन्छु है ल है।
हुन्छ हुन्छ, भइहाल्छ नि दाइ,
है त्यो फिलिपिनी, happy birthday to you, happy birthday to you, happy birthday.
के हो
यो सब यो हाम्रो प्लान हो, सरप्राइज हो, बुढाको माया हो।
बाफ्रे,
यी बाबु मेरो बुढीलाई रुवाउनु पर्छ है भनेर भन्दै हुनुहुन्थ्यो, रुनु भयो यार,
To you. Happy birthday to you.
रुनु भयो, फकाउनु भयो। अब
भाउजू, हेलो, के छ? आमै कति सुहाएको, साह्रै साह्रै सुहायो। एकचोटि लाउनु फेरि ठुलो स्वरमा।
अलि ठुलो सुनमा रुनु रे क्या।
जिन्दगीमा।
ल, ह्याप्पी बर्थडे है, जन्मदिनको धेरै धेरै शुभकामना।
Thank you.
डन डन, ल ठिक छ, ल धन्यवाद।
हिजो आउन लाग्थे, तपाईँ अफिसमा गएर हो।
म अफिसमै छु आज पनि। आज सन्चो थिएन,
आज नि नानीसँग यहाँ प्लान गरेर आएको, हिजोदेखि प्लान गरेको।
सन्चो थिएन, मैले सबै डिटेल भनिहालेँ नि योगमायाको हुन्छ।
अँ सबै भिडियोमै छ त्यो।
म कुनै पनि झुटै मलाई बोल्न मन लाग्दैन कि म एउटा फ्री फ्रेन्ड।
दिपकजी कसम यत्तिको बुढी पाउन गाह्रो हुन्छ, हेर्नुहोस् है, एकदम सम्हालेर राख्नु होला।
Thank you हजुर, धेरै धेरै धन्यवाद हजुरलाई। ल
डन सक्सेस भएन, रुवाइदिएँ होइन।
स्योर।
My God, यस्तो पनि हुँदो रहेछ त अनि।
Thank you so much.
पोखराबाट आएको हामी।
म यस्तो झगडा गरेर निकाल्दिनँ लागेको थिएँ, मास्क लाउनु भएको छ है, के हो के हो के अचानक फेरि आजै चाहिँ चाबी लगाएको रहन्छ। त्यो पहिले प्लान
होइन, त्यो त हाम्रो प्लान हो नि, सबै ढोका खोलेर।
मैले कराएँ, आज चाहिँ किन नलगाएको चाबी?
हाम्रो प्लान प्लान हो नि त हाम्रो, सिल्भर गेट छ, ट्याक्क थर्ड फ्लोरमा आउनु भनेर इबाले भनिसकेको थियो मलाई।
नक नगरी मान्छे कोही एन्ट्री त हुन दिन्न नि त।
Very good.
ल दिपकजी बाबा
क्या मजा आयो, क्या मजा आयो, मलाई पनि मजा आयो।
मजा आयो।
त्यस्तो हुने भयो।
मैले जे बोलेको छु नि अहिले एकदम हर्टली रियल हो।
रियल एकदम होइन, त्यो थाहा
ममा कुनै पनि छल कपट मलाई गर्न आउँदैन। मैले के भने, मैले डिभोर्स दिन्छु भने भनिनँ नि, आउनुहुन्छ उहाँ, मैले भने डिभोर्स
यो बुढाको लागि माया हो। छैन छैन छैन, डिभोर्स दिने भए त यहीँ बोलाएर सँगै गर्ने भन्ने कुरा हो उहाँको, त्यो एकदम जायज हो।
कुरा गर्नु पर्यो, सल्लाह गर्नु पर्यो।
पर्यो पर्यो।
यसो मैले भनेन मेरो
म फिलिपिनो लिएर आउँछु नि त अब।
बिचरा।
कहाँबाट फिलिपिनोहरू काम गर्छ भने पनि थाहा भएको फेरि।
होइन, त्यो यस्तो सिक्स सेन्स लगाएर हानिदिएको कि मैले यसो दाउ हानिदिएको।
फेरि उसले कहाँबाट सुनेर फेरि मलाई फिलिपिनो मनपर्छ भनेर कुन।
अनि मैले बिचमा भन्थेँ त मान्छे ह्यान्डसम हुनु पनि गाह्रो रहेछ भनेर।
दाइ, तपाईँको यो भिडियो धेरै हेर्छु, एकदम खुसी लाग्यो मलाई ल।
Thank you, thank you so much.
यस्तो गाह्रो भयो कि, यस्तो हट, यस्तो गाह्रो भयो कि।
एकदम माया बुढाको होइन, पहिला हामी गाह्रो गर्ने अनि खुसीको आँसु दिने हो कि। जाम, अरू सामान गाडीमा छ।
Oh my God.
म पोखराबाट आउनु भएको छ उहाँहरू।
हजुर,
पोखराबाट आएको हामी यहाँको होइन नि,
पोखराबाट आउनु भएको।
बाफ्रे,
नेपालभरि नै हामी पुगिन्छ।
के को लागि हो?
यही हो सरप्राइज।
यस्तै हो, यस्तै गर्ने।
मनसँग युट्युब छ, आयुष स्टेसन हेर्नु न।
Oh my God.
तपाईँको भिडियो आउँछ अब युट्युबमा।
अर्को त्यसलाई कामै नपाउनु भएको।
होइन, अर्कोचोटिलाई मिलाएर गर्नुपर्छ। मैले अर्को मान्छे पठाउनुपर्छ क्या।
ए हुन्छ।
मैले जानेछु नि, तपाईँ काम मात्र दिनु न, बाँकी त म गरिहाल्छु नि।
मैले त क्यामेरा खोसेर
क्यामेरा खोस्नु भएको नि भाउजूले,
फालिदिनु लागेको थिएँ।
यो त खोसेर होइन। अनि मैले यसो सम्झाएँ, बरु अहिले डिलिट गर।
तपाईँ मलाई के गर्ने हो, फाल्यो भने म त तनाव भइदिएँ फेरि।
कहाँ क्यामेरा त तान्नु भएको भाउजूले। ल जाउँ, अरू सामान गाडीमा छ। ल दिपकजी बाबा,
टेन्सन भयो भने
दाइ, अब फन्डा खान पाउनुहुन्न, अब मेरो हुन्छ फेरि।
ए ल
पालै पालो हो, के गर्नु?
ल जाम त, ल जाम, ल ल ल।
म देखेको चाहिँ नहाल्नु है प्लिज।
तर दामी, हामीले सोचे जस्तै भयो,
हजुर। रमाइलो भयो।
मिठो। आइया,
अनि फेरि कहाँ मलाई धडक्क कान तेरो याद आइहाल्यो कि, अनि तँलाई जोडेकै कान्छ अनि।
म त यार पहिला त अर्कै घर छिरे जस्तो लाग्यो है, टेन्सन भयो नि त। ए आमा छोरी रुनुभएको यहाँ हेर्नु, यहाँ आमा छोरी रुनुभएको यहाँ, यहाँ हेर्नु न, आमा छोरी दुईजनै रुनुभएको यहाँ।
नानी पनि छ है।
अँ
म त ड्रिङ्क्स गरेर आउनुभएको भनेर झन् गाली गर्दै घरमा ड्रिङ्क्स गरेर आउनु एन्ट्री हुनुभएको।
त्यही त, अब फेरि हामी मास्क लगाएर आउनु पऱ्यो नि त। फेरि तपाईँले मेरो भिडियो हेर्नुभयो भने त मलाई तनाव हुन्छ हेर्नु, त्यो भएर चाहिँ
पोखरादेखि।
पोखराबाट हामी सायद मैले मास्क तपाईँले भिडियो हेर्नुहुन्थ्यो भने त मलाई मास्क लगाएन भने त चिनिहाल्नुहुन्थ्यो नि त।
त्यही भएर चिनेन त हेरेको
तर दामी मजा भयो।
मजा लाग्यो होस्, त्यो झन्डै क्यामेरा फुटिएको थियो।
अँ क्यामेरा सेमरा तान्न जानुभएको नि कहाँ, तनाव भयो। तर हामीले सोचे जस्तै भयो, हिजो नगरेर आज ठिकै भयो, किनभने हिजो उहाँ अफिसमा हुनुहुन्थ्यो नि त।
हजुर हजुर, मैले त अझ नानीलाई अफिसमा गएर गरिदिने कि त भनेर पनि भनेको थिएँ नानीले, बाबु अफिसमा छ भनेको नानीले।
अनि म त कहाँ आज नानीले फोन नउठाएर नत्र मामा घर जान्थेँ आज म हाँडी गाउँ। भाउजू ह्याप्पी बर्थडे है।
Thank you. के गरेर यस्तो भगवान्।
ल भाउजू ह्याप्पी बर्थडे। अनि भाउजूले चाहिँ, ए दाइले चाहिँ त्यो के अरे मिठाई के भन्छ अरे, रस, त्यो रसबरी, त्यो हामीलाई पनि एक एकवटा खिलाउनु भन्नुभएको छ। मैले यहाँ लिएर आएको छु। त्यो चाहिँ हामीलाई पनि, यो चाहिँ खाएर जानु, त्यो तिमीले समाइदेऊ त नानी, यो चाहिँ हामीलाई पनि एक एकवटा दिनु भन्नुभएको छ। अनि हामी खाँदै जानु पर्ला, खाजा पनि नखाइकन आएको छौँ।
मैले त अनि मैले केही खुवाउन पाइनँ नि त।
एक एकवटा रसभरी चाहिँ रसभरी खाएर जाने अब हामीले। Happy birthday to you.
My God, भएन
50,000 छ त्यहाँ।
के
माया बुढाको। ल मिठो शब्दमा बुढालाई दुई लाइन भनिदिनु त।
भगवान्। Thank you so much, thank you so much. मैले केही गल्ती गरेँ होला जानी नजानी, मलाई एकदम माफ गरिदेऊ। म सधैँ तिम्रो हो, सदाबहार। म आज भोलि पर्सि अर्को जुनी सधैँ तिम्रै हो। एकदम thank you so much.
Love it, love it, no problem. ल ठिक छ भाउजू।
मैले नसोचेको सरप्राइज पाएँ है। Thank you, love you बुढा, love you, love you so much.
लभ you to भन्नु न यार, Love you to भन्नु न।
Love you too, love you too. ल
Thank you so.
जस अब यति अब म एक महिना डेढ महिनादेखि अगाडि गरेको प्लान अब फोन उठाएको भए त यस्तो रमाइलो हुँदैन थियो नि त।
त्यही भएर मैले नबोल्नु भनेको क्या उहाँलाई, नबोल्नु, तपाईँहरू डिस्कस गरिराख्नुहोस्, बल्ल मजा आउँछ। क्रिएटर फेरि म हो क्या।
बुझेँ। हस्, म त प्रसादी खुवाउनलाई खोलेको।
रसभरी कपडालाई खोल्नु भएको
राम्रो बनाएर हाल्नु भिडियो त युट्युबमा हाल्दा त।
राम्रो मान्छे एकदम।
के के गरेँ, के के भने, के गरेँ, के के
ल होइन, एकदम ठिक छ, सबै भन्नुभएछ, एकदम जायज कुरा भन्नुभएछ, सब दामी भन्नुभएछ।
खोइ के बोलेँ I don't know है, मलाई केही थाहा छैन।
योभन्दा अगाडिको भिडियो हेर्नुहोस् त, मेरो डिभोर्सवाला कस्तो बोल्नुभयो त्यो दिदीले, कुटमला जस्तो गर्नुभयो, तपाईँले त क्यामेरा मात्रै घोस्न थाल्नु भएको।
हो, तपाईँलाई त कुट्न तल त लचर पचर गरेर भिडियो पनि देखाइदिएँ मैले कता कता हो।
छ्या, यस्तो
त्यस्तो हुन्छ। तपाईँ त एकदम संयम भएर बोल्नुभएको होइन।
होइन, किन आवेगमा।
मैले पनि कुल डाउन त गराउन खोज्छु, बरु म जाने बेला डिलिट गर्छु भन्छु नि त, कोही मान्दैन नि त, भाइ भन्छ नि त।
हजुर। Thank you.
ल ल ल दिपकजी, बवाल
ल इन्जोय। ल उहाँहरूले यस्तो केक चाहिँ काटेर खुवाएर पठाऊ है, त्यतिकै नपठाऊ।
होइन, ठिक छ ल है, ठिक छ ल दिपकजी, ल एकदम बवाल।
अनि अब अहिले माथि जाउँ न त एकछिन बस। हस् हस्,
ल ल माथि गएर कफी सफी खाएर जानु, कफी खाएर जानु।
हस् हुन्छ, ढुक्क
यसो म उता आएँ भने नेपाल आयो भने
कफी बनाउँछु, जाउँ।
ढुक्क ढुक्क, हस् हस्, स्योर स्योर।
भेटघाट गर्छु तपाईँलाई
ल हामी सक्सेस भयौँ है।
है। भेटघाट गरौँला। आउनु त आउँछु अब म सेप्टेम्बरमा आउँछु होला सायद नेपाल, अनि भेटघाट गरौँला।
खाली हात नआउनु है, गिफ्ट बोकेर आउनु।
हजुर, नो प्रब्लम।
ल
दाइ के खाने, ब्ल्याक लेभल कि रेड लेभल?
होइन, बाहिरबाट आउने मान्छे खाली हात आयो भने मलाई एकदम रिस उठ्छ के।
जाउँ माथि नै दाइ।
आया यस्तो रमाइलो।
यहाँ सब एउटा ग्याङ, रमाइलो ग्याङ रहेछ।
ल
के गर्नु अब माथि गएर नभए माथि भएर यसो घरमा भएर त्यहीँ सुरु गरौँ भन्नुहुन्थ्यो। माथि छ नि त, देख्नु भएन नि
देखेँ मैले डल्लो डल्लो
छ सबै छ, सबै छ।
कति छन् त्यहाँ, डल्लो डल्लो मात्रै छ र कति छन् कति छन् त्यहाँ।
आँखै त्यो दुइटा डल्लोमा गयो कि पहिला। ल बाबा ल अति दामी।
दाजुभाइको प्लान बनाएको रे। म त एकछिन त कान्छोलाई पनि नचिनेको।
हस्, thank you हजुर, धेरै खुसी लाग्यो,
ए हो,
मैले अघि कहाँ क्रुजबाटै को रहेछ भन्ठाने कि कान्छोलाई नि त्यो मेरो उनी माइन्डले काम गरेन, कान्छोलाई नि नचिने कि एकछिन।
thank you very much. तपाईँले क्रुज पुगिसकेको छ त।
क्रुजकै कोही भन्ठाने कि एकदम ब्लर भयो कि म।
अब स्टोरी त्यस्तो थियो त, ब्लर नभएर के हुने त।
आएको थिएँ नि म त एक महिनासम्म अब फोन कल केही छैन। अनि अब भएन।
मैले नबोल्नु भनेको थिएँ कि।
माथि जाउँ त दाइ, कफी चिया।
ल बाबा ल दिपकजी है, ल भाइ,
Bye bye bye.
हस् हस्, thank you हजुर, हस् नमस्कार दाजु, हस्, हस्,
ल ल ल ल ल
ल thank you, love you, bye
लभ you to, ल बाई बाई।
bye.
ल भाइ, ल
ला बाटोमा फेरि म
ल हस् हस् ल भाउजू, ह्याप्पी बर्थडे बिलेटेड।
जाउँ न त अनि। होइन माथि एकछिन चिया कफी नखाउँ,
होइन ठिक छ, अब हामी लाग्नुपर्छ, केही हुँदैन, अब गएर भात पकाउनु।
कस्तो बोर हुन्छ के यस्तो मैले के बोलेँ।
यस्तो दामी बोल्नुभएको छ, जसले नि बोल्ने त्यही हो। न बुढाको बारेमा केही नराम्रो भन्नुभयो, डिभोर्स उहाँलाई चाहिन्छ भने उहाँ आउनुहोस्, ठिक छ, उहाँको इच्छा भने, जसले नि भन्ने त्यही त हो नि।
अँ त्यही त, राम्रो बोलेको छु नि के भयो म त टेन्सन भयो एकछिन चाहिँ।
एकदम राम्रो, एकदम दामी।
ल सकिएछ कि क्या हो लाइफ जस्तो पनि भयो, एकछिन डर लाग्यो।
ल युवा thank you, तिमीलाई thank you. उसलाई हिजो अस्तिदेखि पहिल्यैदेखि थाहा थियो, उसँगै फोन गर्दै होइन, अनि त्यो भएर बिहानै आउनेवाला थिएँ, फेरि तपाईँ मामा घर जानुहुन्छ भन्नुभयो, म हस्पिटलतिर गएँ, त्यस्तो भयो।
ए हजुर हजुर हजुर।
ल क्या happy family.
Thank you, thank you so much. नजाने माथि एकछिन।
होइन भाउजू, अब हामी लाग्छौँ पछि, एकदम स्योर।
पछि दाइ आएपछि बसौँ है।
हस्।
एकदम माया नमार्नु होला, मलाई कन्ट्याक्ट नम्बर चाहियो नि त अब।
स्योर। उसँग छ।
ए हुन्छ, हस्।
है।
हस्।
हस्।
हस्, एकदम thank you so much, thank you, thank you so much.
Happy birthday. हस्। ल हस्।
ल भाइ।
हस्।
हजुर।
कस्तो लाग्यो?
खतरनाक।
खतरनाक। तिमीलाई क्यामेरा खोज्न आउँदा डर लागेन? हो, बलियो गरेर समातेँ क्या। ल यो चाहिँ बुढाको माया थियो। अनि मैले नै उहाँहरूलाई नबोल्नु नि, तपाईँहरू बोल्नु भएको छैन भने डिस्कसै गरेर बसिराख्नु भनेर मैले चाहिँ भनेको थिएँ। ठिक छ। अनि उहाँको वाइफले कति माया गर्नुहुन्छ उहाँलाई भन्ने कुरा चाहिँ प्रष्ट भयो आजको भिडियोबाट। सँगै काम गर्थ्यौँ हामी, अनि फिलिपिनो छिराइदिएको, फिलिपिनो दुई तिनजनाले मन पराउँछन् भन्ने चाहिँ मैले सुनेको थिएँ भन्ने कुरा आयो होइन। कहिले काहीँ छिर्कने हान्दा नि लाग्छ कि होइन, ट्याक्क त्यस्तै भयो। ल ठिक छ, बुढाको माया बुढीको लागि उहाँहरूको माया सधैँभरि यस्तै रहिराखोस्, हामी यो चाहन्छौँ है। दिपकजीलाई धेरै धन्यवाद जसले मलाई माध्यम बनाउनु भयो, thank you so much. अनि दिपकजीको भाइ पनि क्या हँसिलो हुनुहुँदो रहेछ है, लास्टमा एकछिन रमाइलो गफ गरिदियो है। अनि भाउजू त्यत्तिकै मजाको, इभालाई पनि धेरै धेरै धन्यवाद। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? यो हाम्रो विशुद्ध एउटा काल्पनिक कहानी मात्र थियो है। यो काल्पनिक कहानीलाई अन्यथा नलिदिनु होला। यो भिडियोले कसैलाई पनि कसैको व्यक्तिगत जीवनमा असर नपरोस् यो हामी चाहन्छौँ। हामीले त्यो असर पर्ने किसिमले गरेका पनि हुँदैनौँ है। यो विशुद्ध काल्पनिक कहानी मात्र हो। आजको यो काल्पनिक कहानीमा गर्दाखेरि तपाईँलाई कस्तो लाग्यो? मन परेको खण्डमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। भोलि फेरि अर्को सरप्राइजमा भेट्ने बाचाको साथमा अहिलेलाई हामी चपलीबाट छुट्छौँ, काठमाडौँ चपलीबाट। Bye bye.